तिनजना सुते जस्तो लाग्छ होला, तर होइन, समीक्षा अहिले भर्खर उठेर आएको। म चाहिँ हिजो बेलुका उहाँबाट आएर कफी खाएँ। त्यसपछि मलाई त एक दुई बजीसम्म निन्द्रै लागेन, अनि म जुनुको बेडमा आएर सुतेको। खासमा म चाहिँ यहाँ सुत्नु पर्ने थियो। म राति 12 बजे चाहिँ कुम्लो कटेर बोकेर यहाँ आएँ। जुनु सुतिरहेको थिएँ, म आएपछि फेरि जुनुको निन्द्रा बिग्रियो, म सुतेँ अनि जुनु उठिन्। हाम्रो चाहिँ अब यहाँदेखि चाहिँ हामी ओह्रालो ओह्रालो। आज चाहिँ हामी लाङटाङ भिलेजमा चाहिँ खाना खान्छौँ। त्यसपछि अब जति सक्दो हिँड्छौँ भनेको यहीँ 7 बजिसकेछ। अब ठिक गरेर खाजा खाएर जाँदा कति बज्ने हो। तपाईँहरूलाई म हाम्रो यहाँदेखिको भ्यू देखाउँछु है त। यस्तो चिसो छ। अहिले हिमाल यस्तो राम्रो देखेको छ। एकछिनपछि ड्याम्मै छोप्छ फेरि। हामी चाहिँ होटलमा बसेको छौँ। एकछिन स्याक स्याक सुकसुक भइहाल्छ। हामी चाहिँ यस्तो छ, एट्याच टोइलेट बाथरुम छ यहाँ। अब हामी हिँड्ने बेला म फेरि बनाउँछु है त। हामीले चाहिँ रोटीहरू वाक्कै भएर चाउचाउ पकाएर,
चाउचाउ समेत खाने भइसक्यौँ।
अन्त चाउचाउ पकाएर खान आँटेको।
मलाई चाहिँ नर्मली मन पर्दैन।
चाउचाउ।
यहाँ दिदी बेच होइन।
यो त अनि सब्जी हो नि त।
कस्तो मजाले घाम लागेको छ आज।
ला बहिनीलाई रोएन कि के हालेको हालेको मजा।
अलि सानै बनाऊँ होला हौ, डिस्टर्ब हुन्छ अरूलाई।
जाने त तर्खरै छैन खै, कतिखेर जाने हो कुनि।
नजाने होला नि।
बहिनी पनि पुरै आइछ।
स्टेज गरेको त्यसै भइरहेको।
हामी चाहिँ अब खाजा खाएर अब तल झऱ्यौँ। एकदमै राम्रो होटल छ। यदि तपाईँहरू लाङटाङ आउनुभयो भने चाहिँ यही होटलमा बस्नुहोला। एकदम मजाको हुनुहुन्छ, प्राइस पनि एकदम मिलाएर दिनुहुन्छ। अनि हामी चाहिँ 7 बजी हिँड्ने भनेको 9 बजे खाजा खाँदा ओर्दा। अब बिस्तारै बिस्तारै जाने। यस्तो दामी देखेको छ हिमाल। हातले
घरमा छिटो हिँड नत्र पैसा सकाउनु।
म सबै देखाउँछु है।
तिर होला। चारपट्टि बसेर 0.5मा फोटो खिचौँ जुत्ताको। हाई।
हेलो।
राम जाने, एकै नजर पर्दैमा ज्यान जाने। अहिले चाहिँ हामी यस्तो राम्रो देखिएको, वाउ। पूजा उपर आउँदैछ, यस्तो राम्रो। अहिले चाहिँ जे होस् बाटो सजिलो सजिलै छ है। त्यस्तो ओह्रालो पनि छैन, धेरै ओह्रालो भयो भने पनि खुट्टा काम्छ, उकालो भयो भने त थाहा छँदैछ कस्तो हुन्छ भनेर। यो चाहिँ तेर्सो तेर्सो छ रहेछ, त्यही भएर अलिक सजिलो भयो। अनि अहिले चाहिँ 10 बज्यो। अनि एकछिन अघि 5 मिनट जति रेस्ट गरौँ त, खासै रेस्ट चाहिँ गरेको छैनौँ। अनि अहिले चाहिँ हामी अब कहाँसम्म पुग्छौँ, अनि त्यसपछि त्यहाँ खाना खाने। आज चाहिँ हामी कहाँसम्म जाने भन्दाखेरि रिभर साइडतिर पुग्छौँ कि, अब हेरौँ कस्तो हुन्छ। चिसो चिसो नि हुँदैछ, पानी पर्छ कि जस्तो। धन्न हामी साइडमा चाहिँ पानी परेन, नत्र पानी परेको भए चाहिँ झन् गाह्रो हुन्थ्यो गाडी है त। अहिले चाहिँ हामी उ त्यो माथि डाँडादेखि झरेको, अनि यहाँ चाहिँ खाना खायौँ यो होटलमा। अब हामी फेरि ओह्रालै ओह्रालो लाग्छौँ। अनि पानी पर्दैछ, अनि जुन हामी बाटो त्यो माथि आए देखिँदैछ नि अलिअलि सेतो, त्यही बाटो हुँदै आएको नि। अहिले चाहिँ हिउँ पऱ्यो क्या त्यहाँ। मलाई यति रिस उठिरह, मतलब आजसम्म उयो भएको भए त हामीले पनि हिउँ भेट्थ्यौँ नि। अब यहाँ त हिउँ पर्दैन, यो त ओह्रालो लागिसक्यो। अब त्यहाँ माथि टाढामा हिउँ पऱ्यो, अरूहरूले चाहिँ भेट्यो, हामीले मात्रै भेटिनौँ। अब हामी जान्छौँ।
ओए, तिम्रो त ल्याङ्ग्वेज पनि चेन्ज भएको दामी वाला आएछ हो साथीहरू तिम्रो त।
खुसी भइरहेको थियो पानी परेर। अनि हाम्रो नानी फेरि
त्यो घाममा फुङ्ग हुन्छ नि त, लाइट मिल्दैन कि घाममा। सबै कुरा सेचुरेटेड जस्तो।
लाग्दैन होला हौ घाम त। हिसाबदेखि यहाँ घोडा तबेला आइपुगिसक्यौँ। ओह्रालो लाग्दाखेरि चाहिँ त्यस्तै 40 मिनट जस्तो लाग्यो।
अरू जो पायो त्यसलाई गऱ्यो भने त केस लाग्छ।
अम्मा, घोडा, घोडा हो कि खच्चड हो? खच्चड। हेर, ग्यास लिएर झार्दैछ। हामीले चाहिँ यसलाई एकछिन बाटो दिएको, हामी अगाडि अगाडि भयौँ भने चाहिँ अलिक गाह्रो हुन्छ भनेर। अनि यो रेनकोट पनि उनीहरू चाहिँ खोल्ने भन्दैछन्, हामी चाहिँ पूजा र म चाहिँ नखोल्ने,
किनभने हामी अटेरी हो नि त।
अनि यो चाहिँ घोडा तबेलादेखिको भ्यू।
तिनीहरूले रेनकोट खोल्ने भनेको, हामीले नखोल्ने भनेको, किनभने हामी अटेरी हो नि त भनेको।
अब हामी चाहिँ आज चाहिँ लामा होटलमा बस्छौँ। लामा होटल चाहिँ यहाँदेखि 1-2 घन्टा ओह्रालो लाग्नुपर्छ।
होइन होला।
चाउमिन मोमो खाएंगे, नेपाल में बस जाएंगे, ठीक है।
तर तराईतिर बस्नुपर्छ है चाउमिन मोमो खान त, यहाँ त हुँदैन।
अघि भन्दै हुन्थ्यो नि, काठमाडौँ गएको मोमो चाउमिन।
अहिले चाहिँ हामी यहाँ रेस्ट गरेको, अस्ति पनि यहीँ बसेको थियौँ, अहिले पनि यहीँ बसेको। यस्तो राम्रो छ, यहाँदेखि सानो सानो झर्नाहरू पनि देखिरहेछ वरिपरि हुस्से। अहिले चाहिँ 5 बज्यो, अब 1-1.5 घन्टा लाग्छ होला। होटल चाहिँ बुक गरिसकेको छौँ, त्यही भएर बिस्तारै बिस्तारै रेस्ट गर्दै जाऊँ भनेर। अनि अब हामी एकछिन बस्छौँ 5-10 मिनट, त्यसपछि फर्किन्छौँ लामा होटल। हामी चाहिँ भर्खरै क्यान्जिङ रेहीबाट आइपुग्यौँ। अनि दुईवटा रुम भनेको यति प्याक रहेछ यो लामा होटल भन्ने ठाउँमा। अनि इमर्जेन्सी आयो, दिनु पर्यो, लुतो लुतै छौ भनेर यो रुम गरिदिएको, मोटो रहेछ भन्नु। अनि यो दुईवटा बेड आफैले तानेर तानेर टसायौँ।
आज त खाना नि आफै पकाउनु पर्छ होला हौ गाइस।
यति भिड छ यो होटल। म त केही गर्नु नि, मैले फेरि रेनकोट उल्टो लगाइछु अनि सबै भिजेँ।
अझ लाउनुभन्दा अगाडि के भन्थ्यो अरे, म त आफै लाउन सक्छु भन्दै आएको कि।
भरे उल्टो लगाएर अघि खोल्दा त सबै पो भिजिरहेको। ठिकै छ। यस्तो खुट्टा दुख्या छ। अहिले 8:30 जस्तो भयो। हामी बिहानको त्यस्तै 9 बजीतिर हिँडेको थियौँ।
एकछिन ल, केही नसुत ल आज चाहिँ। वाइफाई चलाउन हामी पनि।
भ्यासलिनको हालत देखाउँ त।
बिजोग भएछ, खुट्टा त बिजोग भइरहेछ।
Good morning from Lama Hotel. आज चाहिँ नेक्स्ट डे भयो। हामी चाहिँ अहिले 9:45 जस्तो भयो खाजा खाएर, किनभने ढिलो उठ्यौँ हिजो चाहिँ। उहाँदेखि के अरे चाहिँ हामी तेन्जिङ गोम्पादेखि आएको, अनि त्यहाँदेखि लामा होटलसम्म आइपुग्दाखेरि राति नै भइसकेको थियो। अनि एकदम ओह्रालोको बाटो भएर एकदमै दुख्यो, त्यही भएर रेस्ट आज चाहिँ 8 बजे उठ्यौँ। त्यसपछि ठिक गर्दा ओर्दा ब्रेकफास्ट गर्दा यति टाइम भयो। अहिले चाहिँ हामी स्याफ्रुबेसीतिर झरेको। यहाँदेखि बेम्बु चाहिँ अस्ति आउन चाहिँ 3 घन्टा लाग्यो, अब हेरौँ कति घन्टा लाग्छ। हामी चाहिँ अहिले बेम्बु आइपुगिसक्यौँ। अनि अहिले अब ब्यागभित्र राखेर बसेको। पानी यहीँ छ खोला, माथिबाट आएर होला पानी पनि एकदमै तातो लागिरहेको। अब हामी खानासाना खान्छौँ, एकछिन रेस्ट गरेर, अनि यहाँदेखि हामी स्याफ्रुबेसी झर्छौँ। स्याफ्रुबेसी चाहिँ अस्ति हामीलाई 4 घन्टा लागेको थियो यहाँसम्म आइपुग्न। ओह्रालो भनेपछि सायद 2.5-3 लाग्छ होला। अनि गाडीलाई पनि भनेको छौँ आज रात स्याफ्रुबेसीमा बसेर अनि भोलि बिहान चाहिँ हामी काठमाडौँ जान्छौँ।
कति गाह्रो भयो।
हामी पहिरोको ठ्याक्कै तलपट्टि छौँ। यहाँ चाहिँ यस्तो राम्रो खोला देखेर हामी चाहिँ आफूलाई कन्ट्रोलै गर्नु नसकेर खुट्टा डुबाएर एकछिन बसौँ भनेर 1 मिनट 20 सेकेन्ड चाहिँ बस्न सकिँदो रहेछ खुट्टा डुबाएर। यस्तो यहाँ छेउमै बसेको छौँ र पनि यति गहिरो छ है, यति चिसो छ यो पानी, यति राम्रो छ। पर जाँदै हुनुहुन्छ। यहाँदेखि चाहिँ हामीलाई अब स्याफ्रुबेसी पुग्न 1-2 घन्टा लाग्छ भनेर एकछिन बसौँ न त, रेस्ट गरौँ भनेर हामी चाहिँ यहाँ बसेको। अल्झाइन राख तिमीलाई पनि म। यता हेर त तिनैजना। ओ एकछिन रोक न त्यहाँ, रोक त। अखियों में पानी दे गई।
लु भयो, छोड्नु छोड्नु नै यो खानु। ए
माथि पनि थियो कि। अहिले स्याफ्रुबेसीमा आयौँ अनि होटलमा बसिरहेछौँ। यहाँ स्याफ्रुबेसीमा पनि प्याकेजै चल्दो रहेछ। हामीले चाहिँ सोचेको थियौँ एउटा रुमको 1000 1500 होला भनेर, तर यहाँ पनि जस्ट पर पर्सन चाहिँ 1300, 1500, 1600 रहेछ। अनि हामी चाहिँ 1300मा बसेको, तर डिस्काउन्ट मागेर दाइले चाहिँ 950सम्म गरिदिनु भयो। त्यसमा चाहिँ चिकन खाना अनि ब्रेकफास्ट हुँदो रहेछ, अनि वाइफाई, त्यही तातो पानी, मतलब हट सावर हुँदो रहेछ।
यो तिम्रो जुत्ता थियो हो? यो तिम्रो जुत्ता हो? यो के पाइला हो?
अनि हुन्छ भनेर अनि एउटै रुममा एडजस्ट गरेर बसेको हामी चाहिँ अहिले। अब भोलि चाहिँ हामी काठमाडौँ जान्छौँ।
यस साह्रो राम्रो हो।
Bye bye. 10:30 हुन आँटिसक्यो। साथीहरू सुत्ने कुरै गर्दैनन्, नाच्ने कि नाच्ने भनेर। हामी चाहिँ अडियन्स भएर जुनी र म चाहिँ हेरिरहेको छौँ।
नाचहरू 10:36 भइसक्यो।
यति भन्दै म चाहिँ गुड नाइट भन्न चाहन्छु। Good night. अब मेरो
कबीरा मान जा।
भ्लग चाहिँ यही हुन्छ, 5 डेजको भ्लग। 11 बज्न लाग्यो अनि हामी चाहिँ सुत्ने तर्खरै छैन। भोलि चाहिँ 7 बजेको गाडी छ भनिसकेको छ। अनि गाडीवालाले 6:30 बजे फोन गर्छौँ भनेको थियो। अनि सुतेकै छैनौँ, साथीहरू नाच्ने नाच्ने भनेर जबरजस्ती बसेको। अनि के भन्न चाहन्छु भने यो 5 दिनको यात्रा चाहिँ एकदमै रमाइलो रह्यो। सरी, 5 दिनको यात्रा चाहिँ एकदमै रमाइलो, 5 दिन होइन 7 दिनको यात्रा। अरूहरूलाई चाहिँ 5-6 दिन लाग्थ्यो, हामीलाई चाहिँ अलि हामी चाहिँ रेस्ट गर्दै आएको भएर हामीलाई चाहिँ 7 दिन लाग्यो। अनि फेरि भोलि ब्याक टु we stressful डेजतिर ब्याक हुँदैछ। 7 दिनसम्म त एकदमै केही चिन्ता थिएन, आनन्द घुम्नु बस्यो खायो थियो। अब भोलिदेखि चाहिँ फेरि टेन्सन स्टार्ट हुन्छ है, यस्तै रहेछ। अनि यति भन्दै म मेरो भ्लग चाहिँ फाइनली इन्ड गर्न गइरहेको छु, Langtang vlog. So see you in the next vlog. Bye bye.